मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका सहसचिव ज्यू र यस वडा गठन कार्यक्रमका सभाध्यक्ष महोदय र यस कार्यक्रमलाई प्रमुख अतिथि गरिराख्नुभएका केन्द्रीय सदस्य सुरज खम्बुज्यू लगायत सम्पूर्ण नगरबाट, टोलबाट, वडाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र यस वडा गठन कार्यक्रममा मंगोल नेसनल अर्गनाइजेसनलाई नजिकबाट निहाल्नका निमित्त र आफ्नो अस्तित्व बुझ्नका निमित्त र यसलाई वडालाई चाहिँ मङ्गलमय बनाउनका निमित्त आज चयन हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो क्रान्तिकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। रात छुपिसकेको कारणले गर्दा अहिले हामीले कतिपय सायद यो अरू पार्टीमा भएको भए हामीलाई अहिले खाजा नास्ता मासु भएको भए मात्रै आउँथ्यौँ होला, तर आज हाम्रो मङ्गोलको अस्तित्व बुझेको कारणले गर्दा यति राति पनि हामी आइएको छ। यो एकदमै गर्वको कुरा। हामीले बुझिसक्यौँ भने यति यहाँ जति हामी उपस्थित भइएको छ लगभग धेरै बुझेर आएको भन्ने म आकलन गर्न सक्छु, अन्दाज गर्न सक्छु। त्यस कारणले गर्दा एकदमै मलाई खुसी लागेको छ। लेटाङलाई कसरी अब मङ्गोलमय बनाउने भन्ने हामीलाई पनि चिन्ता थियो, तर हामी अहिले चाहिँ एकदम खुसी लागेको छ। यहाँ जुन लेटाङ वडा नम्बर 9लाई चाहिँ हिजो साबिक जातै थियो, तर अहिले हामीले चाहिँ एक खालको लेटाङसँग चाहिँ एक खालको मिलेर चाहिँ लेटाङमा यो जाति पनि गाभिएको कारणले गर्दा लेटाङलाई चाहिँ यसमा 9 नम्बर भएको छ। लेटाङलाई हामीले कसरी मङ्गलमय बनाउन कसरी बनाउनु पर्छ भनेर चाहिँ हामी अब यसरी एक हातमा हात काँधमा काँध हुनका निमित्त आज 9 नम्बर वडा मंगोल नेसनल अर्गनाइजेसन लेटाङ नगरको 9 नम्बर वडा छ है त्यहाँ गठन भयो भन्ने एक खालको हामीले उदाहरणीय काम गरेर देखाइएको छ। डाक्टर गोपाल गुरुङज्यूले, महामानव डाक्टर गोपाल गुरुङज्यूले मूलवासी मङ्गोलहरूलाई जगाउनका निमित्त भाले चुनाव चिन्ह रोज्नुभयो। कुलको भाले हो। यसले चाहिँ यो चाहिँ पहिलो डाकमा भाँच्दाखेरि केही मान्छे उठ्छ, दोस्रो डाकमा भाँच्दाखेरि केही मान्छे उठ्छ र तेस्रो डाकमा चाहिँ सबैजना उठ्छ भनेर भन्नुभएको थियो। अहिले हेर्दाखेरि साँच्चीकै उठेको मात्रै होइन, निन्द्रै नलागेको हो कि जस्तो जुन अहिले हामीले रातको 9 बजी 9:30 बजी हामीले चाहिँ वडा गठन गर्नु, यो मेरो अहिलेसम्मको मेरो अनुभवमा पहिलो वडा गठन हो जुन ऐतिहासिक लेटाङ मंगोल नेसनल अर्गनाइजेसनको जुन लेटाङ नगरको सक्रियतामा जुन लेटाङ 9 नम्बर वडा गठन चाहिँ राति राति हामीले गठन गरेको मेरो अनुभवमा पहिलो हो, ऐतिहासिक हो। यो मैले भुल्ने छैन। तपाईहरुको जुन यो योगदान र तपाईहरुले जुन यो राति राति नभनिकन जुन उपस्थित हुनुभएको छ र जुन जिम्मेवारी वहन गर्नका निमित्त तपाईहरुले चाहिँ यहाँ उपस्थित भएर चाहिँ सरिक भएर तपाईहरुले चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ एक खालको सदस्य अध्यक्ष जुन आफ्नो खालको भूमिका पदहरू लिएर चाहिँ बस्नुभएको छ, यो पक्कै पनि तपाईहरुले चाहिँ यसको चाहिँ अपमान नगरी र यसमा चाहिँ विधि विधान भित्र अध्ययन गरेर र भोलि आउने दिनहरूमा कसरी जाने भन्ने सरसल्लाह गर्दै हामी अगाडि बढ्छौँ भन्ने पक्कै पनि मलाई आशा लागेको छ। अहिले हामी केही समयलाई अप्ठ्यारोहरू छ, तर त्यस्तो अप्ठ्यारो मतलब के छ भन्दाखेरि हामी ढुङ्गा मुढा गर्नु जानुपर्ने, बन्दुक बोकेर जानुपर्ने, लडाइँ लड्नुपर्ने केही त्यस्तो समस्या छैन। तर हामीले के चाहिँ केही समयलाई चाहिँ केही कुर्बानी गर्नुपर्ने हुन्छ र हामी त्यो केही चिजहरू त्यसले बानी गरेर जीवन्त भोलि हाम्रो भविष्यमा काम लाग्छ। जुन मंगोल नेसनल अर्गनाइजेसन, जुन मङ्गोलवाद दर्शन छ, यो चाहिँ एउटा पार्टी सङ्गठन मात्रै नभएर यो एउटा दर्शन भनेको एउटा जिउने शैली पनि भोलिको दिनमा तपाईँ हामीले महसुस गरिन्छ। र अहिले तपाईँ हामी नआत्यौँ, अहिले आत्तिहाल्नुपर्ने छैन कि मंगोल नेसनल अर्गनाइजेसन हामीले चाहिँ केही भयो भने हामीले अप्ठ्यारो पर्छ भन्ने खालको भावनाहरू छ भने तपाईँहरूले धैर्य गर्नुहोस्। हाम्रो पनि दिन आउँछ। अब संसार गोलो छ भन्छ नि, सुन्तला आकार छ भन्छ कसैले, एक दिन घुमेर आउँछ, हाम्रो समय आउँछ। त्यसको लागि केही समय पर्खिनुपर्छ। तपाईँ हाम्रो मान्छेहरू कति यहाँनिर चाहिँ दमन शोषणमा छ, तर हामीले उहाँहरूको निमित्त केही गर्नु सकिएको छैन हो, यो हामीलाई थाहा छ। तर यसको लागि उहाँहरूलाई हामीले सम्झाउँदै गर्नुपर्छ, केही वर्ष पर्खिनुहोस्, सब ठिक हुन्छ, आत्तिनु हुँदैन। अहिले नै हामीले चाहिँ भर्खर बिरुवा रोपिँदैछ, अहिले नै फल फलेन भनेर हामीले निराश हुनुपर्ने दिन छैन। हाम्रो फल फल्ने दिन अब धेरै वर्ष छैन। त्यस कारणले गर्दा हामी नआत्तिकन हामी संयमतापूर्वक, होसियारीपूर्वक, जाँड रक्सी नखाइकन, जुवा तास नखेलिकन र जुन राज्यको कानुन छ राज्यको कानुनलाई पालना गरेर अनि फेरि हेलमेट नलाइकन दादागिरी देखाएर यस्तो खालको गरियो भने अहिले हाम्रो त्यस्तो खालको हामीले कार्यहरू चाहिँ नगर्दै मेरो तर्फबाट चाहिँ सल्लाह सुझाव र नगर्दै राम्रो हुन्छ भन्न चाहन्छु। किनभने हिजो अस्ति पनि एक दुईजना भाइहरूले चाहिँ हेलमेट नलगाई ती तीनजना बाइक कुदाइदिनु भएछ र मलाई फोन आएको थियो यस्तो यस्तो भयो भने। गल्ती गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसको विषयमा गल्ती गर्नेको पक्षमा हो, आफूलाई थाहा छ हाम्रो मान्छेहरू त्यहाँ पीडित छ, तर हामीले त्यसको पक्षमा वकालत गर्ने बाटो धेरै हुँदैन गल्ती गरिसकेपछि। त्यस कारणले गर्दा हामी केही कुराहरू अब अन्जानमा भइहाल्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ मिलाएर लानुपर्ने हुन्छ, तर जानी जानी गल्तीहरू नगरौँ। त्यस केही वर्ष र यो हामीले बानी गरिसकेपछि गल्ती गर्नु आफैले मन पर्नु छोड्छ। त्यस कारणले गर्दा हामी अरू पार्टीले गल्ती गर्दै निकाल्ने अनि जस्तै कति कति ठुल्ठुलो घटना घटिरहेछ, किन घटनाहरू घट्छ भन्दाखेरि उसले के सोध्छ भने म एमालेमा छु, मेरो चाहिँ ठुल्ठुलो नेताहरू छ, मैले गल्ती गरे पनि अड्डा अदालतमा के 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 दायाँ बायाँ गरेर मलाई निकालिहाल्छ भन्ने एक खालको आँट आउँछ अनि ठुल्ठुलो गल्तीहरू घटना घटिरहेछ। यहाँनिर हाम्रो छोरी चेलीहरू खुल्लेआम स्वतन्त्र रूपमा बाँच्ने आधार अहिले अवस्था छैन। किन यस्तोहरू भइराखेको छ भन्दाखेरि त्यस्तो त्यस्तो हिजो मान्छेलाई के भयो, बलात्कारीलाई पनि एउटा राजनीतिको आडमा बचाउने, चोरलाई पनि बचाउने, भ्रष्टाचारीलाई पनि बचाउने, देशद्रोहीलाई पनि बचाउने जुन सिस्टम बसेर आएको थियो त्यही सिस्टम पालना गर्दै गर्दै अहिले हाम्रो गाउँघरमा आइसकेको छ। यो चाहिँ हामीले शुद्ध प्युरिफाई गरेर चाहिँ यो जुन मिनरल वाटर भनिन्छ, शुद्ध पानी, यसरी नै हामीले चाहिँ यो जुन विकृतिहरूलाई चाहिँ हामीले शुद्ध पानी जस्तै हामीले सफा पार्दै सङ्ल्याएर लानुपर्ने हुन्छ। यो हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि शुद्ध पार्न सकिएन भने हाम्रो देशमा कसैले पनि हाम्रो यो भ्रम अर्थात् यो रूढिवादी कसैले पनि सङ्ल्याउन सक्दैन। त्यस कारणले गर्दा तपाईँ हामी सचेत भएर, तपाईँ हामी इमान्दार भएर सबैको लागि, मङ्गोलहरूको लागि जुट्नुपर्छ भन्दै अर्थात् तपाईँहरूलाई जुन आज मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक 9 नम्बर वडा गठनमा चाहिँ जो जो पदाधिकारीहरू रहनुभएको छ, अहिले चाहिँ चयन हुनुभएको छ, सम्पूर्णलाई कार्य सफलताको मुरीमुरी शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।
जय मङ्गोल।